नटासोस् भनेर तेल हाल्दैछु। तेल हालियो र चाउमिन छिटो पाक्नका लागि नुन पनि यहाँनिर हाल्यो, नुन हालेको छु मैले। अब चाहिँ पानी चाहिँ छिटो उम्लोस् भनेर चाहिँ मैले पानीलाई छोपेको छु। चाउमिन हाल्नका लागि पानी मजाले उम्लिसक्यो। पानी उम्लियो, तातो रहेछ। अब म चाउमिन चाहिँ मोटो खालको चाउमिन बनाउँदैछु म। मोटो खालको चाउमिन हाल्दैछु भाँडामा। पानी उम्लिसकेपछि मजाले चाउमिन हालियो। चाउमिन यसरी हालेर पकाउनु पर्यो। अब हामी चाहिँ चाउमिन बनाउनका लागि रेडी हुँदैछ। अब मैले ढकन लगाएँ पाक्नका लागि। अब म चाहिँ ग्यास बालेर कराईलाई चट्टले बसालेँ। अब तेल चाहिँ हाल्नु पर्यो। तेल हाल्दैछु है। म चाहिँ यहाँ तेल हालियो। तेल पाकिसकेपछि चाहिँ लसुन फ्राई गर्न गइरहेको छु। लसुन फ्राई गर्दैछु म चाहिँ। लसुन चाहिँ चाउमिन बनाउनका लागि फेरि स्वाद आउनका लागि सुकेको लसुन चाहिँ पिनेर चाहिँ सिलौटातिर पिनेर चाहिँ मैले फ्राई गर्दैछु। यो चाहिँ स्वाद आउनका लागि। यो धेरै डढाउनु पनि हुँदैन, हल्का खैरो खैरो भएपछि, ब्राउन ब्राउन कलर भएपछि चाहिँ पाक्छ लसुन। लसुन पाक्यो। अब मासु फ्राई गर्दैछु म। मासु फ्राई गर्दैछु म। मासु फ्राई गर्दैछु। ग्यास चाहिँ अलि सानो कम हिटमा पकाउनुपर्छ फ्राई गर्दाखेरि। ग्यास जति सानो भयो त्यति राम्रो हुन्छ फ्राई गर्दाखेरि। कम हिटमा चाहिँ पकायो भने चाहिँ खाना राम्रोसित पाक्छ। जुनसुकै खाना पकाउँदाखेरि चाहिँ हामीले कम हिटमा चाहिँ खाना पकाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ मासु फ्राई भइसकिसक्यो। मासु फ्राई भइसकेपछि चाहिँ, मासु मजाले पाकिसकेपछि चाहिँ अब मैले प्याजलाई फ्राई गर्दैछु। प्याजलाई मजाले कम हिटमै प्याजलाई पनि फ्राई गर्दैछु। प्याज छिटो पाकोस् भनेर चाहिँ मैले प्याजलाई फ्राई गर्दैछु। अब म चाहिँ प्याज पनि पाकिसक्यो। अब क्याप्सिकमलाई चाहिँ फ्राई गर्दैछु म। क्याप्सिकम हालेर मजाले फ्राई गर्दैछु क्याप्सिकमलाई पनि। अब क्याप्सिकम चाहिँ मजाले फ्राई गर्दैछु र मैले चाहिँ क्याप्सिकम चाहिँ धेरै नगलोस् भनेर चाहिँ ठिक्कको मा चाहिँ अब क्यारोट पनि, गाजर पनि हाल्दैछु। यससँगै गाजर पनि फ्राई गर्दैछु। क्याप्सिकमसँगै गाजर पनि फ्राई गर्दैछु मैले। गाजरलाई पनि मजाले फ्राई गर्दैछु र गाजर पनि पाक्दैछ। र अब म चाहिँ गाजरसँगै हरियो केराउ मिसाउँदैछु र हरियो केराउ हालेर हरियो केराउलाई पनि फ्राई गर्दैछु। पनि फ्राई हुँदैछ र यस सँगसँगै चाहिँ बन्दालाई पनि फ्राई गर्दैछु र बन्दा पनि फ्राई गर्दैछु। अब यहाँ हालेर सबै भेजिटेबलहरूलाई चाहिँ मैले फ्राई गर्दैछु। भेजिटेबल र मासु पनि पाकिसकेको छ, फ्राई भइसकेको छ र सबै कुरा चाहिँ फ्राई भइसकेको छ, पाकिसक्यो। अब यसमा चाहिँ हामी चाउमिन हाल्छौँ र चाउमिन म हाल्दैछु, चाउमिन हाल्दैछु। अब चाहिँ चाउमिनलाई फ्राई गर्नका लागि चाहिँ मैले यसरी मजाले चलाउनु पर्ने हुन्छ। सबै भेजिटेबल र चाउमिन मिक्स हुनुपर्ने हुन्छ र मैले मिक्स गर्दैछु। माथिबाट मैले चाहिँ हरियो खुर्सानी हालेको छु। मैले चाहिँ अलिक पिरो खानु मन लागेर चाहिँ माथिबाट हरियो खुर्सानी पनि हालिदिएको छु। अब सोया ससलाई चाहिँ कलरको लागि भनेर चाहिँ माथिबाट सोया सस मैले हालिरहेको छु। अब सोया सस हालिसकेपछि चाहिँ मजाले चलाउनुपर्छ। यसलाई चाहिँ मजाले कलर देख्ने गरेर चलाउनु पर्ने हुन्छ। मैले चाहिँ यो काठको भाँडो पन्यु र डाडुले चाहिँ चलाएको हो। यो काठकोले चाहिँ यो नन स्टिक प्यान भएर चाहिँ कराईमा चाहिँ कोर्छ भनेर चाहिँ मैले यो काठकोले चलाइरहेको हो। हजुरहरूले जेले चलाउँदा पनि हुन्छ। अब चाहिँ मजाले कलर चाहिँ देखिसकेको छ। मलाई चाहिँ अब त्यति धेरै कलर चाहिँ ठिक्कको म चाहिँ कलर मनपर्ने भएर मैले चाहिँ ठिक्कको मात्र कलर हालेर फ्राई गर्दैछु चाउमिनलाई चाहिँ। टमाटो सस पनि हालेको छ। टमाटो सस हालेर चाहिँ मलाई चाहिँ यो टमाटो सस को हाल्दाखेरि चाहिँ छुट्टै स्वाद आउने भएको कारणले चाहिँ मलाई चाहिँ टमाटो सस मनपर्छ। त्यही भएर टमाटो सस केचप चाहिँ मैले हालेर चलाइरहेको छु। अब नुन पनि हाल्दैछु म माथिबाट सल्ट नुन हालेर मजाले। नुन आवश्यकता अनुसार स्वाद अनुसार चाहिँ हालेको छु। नुन हालेर चाहिँ मजाले चलाउनुपर्छ, फ्राई हुनुपर्छ चाउमिन। अब म चाहिँ अजिनामोटो चाहिँ हाल्दैछु। चाउमिनलाई स्वाद आउनको लागि चाहिँ अजिनामोटो चाहिँ थोरै मात्रामा हाल्दैछु। यसले चाहिँ चाउमिनमा स्वाद आउँछ, मिठो हुन्छ। त्यही भएर स्वादको लागि चाहिँ अजिनामोटो हालेर फ्राई गर्दैछु। चलाउनुपर्छ। अजिनामोटो हालिसकेपछि मजाले चलाउनुपर्छ है।
आज चाहिँ हामी मुकब्याङ भिडियो बनाउँदैछु र आज चाहिँ हाम्रो चाउमिन कम्पिटिसन प्रतिस्पर्धामा चाहिँ हामीले अब जसले जित्छ आज चाहिँ 3000 नगद पाइन्छ। चाउमिन टन्न टन्न भरिभरि छ। चाउमिन देख्दै मलाई खुवाउँ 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 खुवाउँ। हेलो गाइस हो।
हेलो गाइस।
आज चाहिँ हाम्रो चाउमिन कम्पिटिसन प्रतिस्पर्धामा हामीले
3000 नगद पाउनेछौँ।
नगद पाउनेछौँ। जसले जित्छ, जसले छिटो सेकेन्डमा खाइसक्छ उहाँले चाहिँ 3000 नगद पाइन्छ है गाइस हो। ल सबलाई बेस्ट लक। अन्तिमसम्म हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। जस मुकब्याङ भिडियो अर्को पनि आउँछ, यो भिडियो राम्रो भ्युज गयो भने चाहिँ। ल गाइस, अब चाहिँ हामी सुरु गर्छौँ है गाइस हो। सुरुमा चाहिँ मलाई गोलभेडाको अचार मजाले हाल्छु। अब भान्जीको लागि पनि अचार, भान्जीले अचार खान्छ है?
खान्छ।
ल ठिक छ, मेरो भान्जीको लागि पनि अचार एकदम गोलभेडा पोलेर बनाएको हो सिलौटोमा। अब हामी सुरु गर्छौँ। अचार सचार हालिसकेको छ। अब जसले छिटो खाइसक्छ त्यसले चाहिँ 3000 नगद पाउँछ है। चाउमिन चाहिँ एकदम मिठो भएको छ है, मजाले। अचार पनि एकदम पिरो मिठो दामी भएको छ। मेरो त मुखभरि पसिनै पसिना आइसक्यो अनुहारभरि। भान्जीको लागि अचार चाहिन्छ कि?
पर्दैन।
पर्दैन? ए।
आज चाहिँ चाउमिन मिठो भएको छ। मैले जितेको छ 3000 नगद। ल, 1000 रुपियाँ, 1000 500को नोट छ है गाइज हो। मैले जितेको छ। यो खुसी उपलक्ष्यमा ताली। मुकब्याङ भ्लगमा आज मैले जितियो कम्पिटिसनमा 3000 पायो गाइस हो, 3000।